स्वागत छ मेरो युरो 2021 फ्यान्टासी टिम पिकअपमा। र यो मेरो थर्ड ड्राफ्ट हो म्याच विक वानको लागि, किनकि प्रिभियसली मैले चाहिँ सेकेन्ड ड्राफ्ट पनि बनाएको छु, जसमा चाहिँ मैले भनौँ न एउटा स्ट्राइकर्सहरूमा बढी इन्भेस्ट गरेर चाहिँ एउटा all out attack formation खेलाएको थिएँ। तर अब अहिलेको मेरो थर्ड डिसिजन चाहिँ के छ भन्दाखेरि एउटा ब्यालेन्स खालको टिम पनि चाहिँ लाइनअपमा हुनुपर्छ र त्यो अनुसारको पोइन्ट ग्र्याब गर्ने खालको प्लेयर पनि एउटा सेलेक्ट गर्न गइरहेको छु म। So let's begin. So यहाँ मेरो फरवर्ड चोइसेसहरू तपाईँले देख्नुभयो, ह्यारी केन र रोमेलु लुकाकु। पहिलो गेम इङ्ल्यान्डको क्रोएसियासँग 13 जुनमा, इङ्ल्यान्डले यो गेम जित्छ भन्ने नै आशा छु म। र सेकेन्ड चोइस रोमेलु लुकाकु, जो चाहिँ बेल्जियमको लागि एउटा मेन टार्गेट हो, टार्गेट स्ट्राइकर हो। युजल्ली सबै पासेसहरू लुकाकुलाई नै जाने गर्छ र त्यो अनुसार लुकाकुले पेनाल्टी पनि चाहिँ स्कोर गरेको देखिन्छ। केन पनि पेनाल्टी टेकरै हो। So moving on to third choice, अब म चाहिँ मेम्फिस डिपे सेलेक्ट गर्छु। रिसेन्ट नेदरल्यान्डको गेममा चाहिँ मेम्फिस डिपेले 2 goals and I think 2 assist चाहिँ दिएको छन्। Oh wait, not just 2 goals, 3 goals and 2 assist I think. Yep, Depay चाहिँ सक्सेसफुल भएको छन् र त्यो अनुसारले चाहिँ डिपेलाई नराख्नु भनेको चाहिँ अब आफ्नै एउटा फ्यान्टेसी टिमलाई धक्का दिनु जस्तो हो। र यो हो मेरो तिनवटा फरवर्ड चोइसेस चाहिँ। अब मैले चाहिँ सो यो थर्ड ड्राफ्टमा चाहिँ एउटा ब्यालेन्स टिम बनाउँछु भन्ने हिसाबले चलिरहेको छु। सो म जति नै मैले फरवर्डमा इन्भेस्ट गरेको छु, सकेसम्म म मिडफिल्ड र डिफेन्समा पनि त्यति नै इन्भेस्ट गर्न खोज्छु। हाउएभर अब मेरो बेन्च कस्तो हुन्छ हेर्दै जाउँ। So moving on to our midfield. पहिलो गेम इटलीको छ र इटलीमा चाहिँ एउटा मोस्ट अन्डर रेटेड भन्नु न, लगभग अन्डर रेटेडै हो, because only 4%ले सेलेक्ट गरेको छन्, म्याक्सिममले किएसालाई हालेछन्। म चाहिँ लोरेन्जो इन्सिग्नियालाई सेलेक्ट गर्छु। रिसेन्ट इटलीको गेममा पनि इन्सिग्नियाले एउटा गोल र एउटा एसिस्ट गरेका थिए र इटलीको योपालिको टिम चाहिँ धेरै नै राम्रो रहेको छ भन्ने एउटा एक्सपर्टहरूको चाहिँ धारणा छ र अफकोर्स हो पनि, because इटलीले लास्ट 10वटा गेममा एकदमै राम्रो पर्फर्मेन्स देखाएको छ र योपालिको डार्क हर्सेस भनेर पनि इटलीलाई चाहिँ एउटा सम्बोधित गरेको छन् फ्यान्टेसी प्लेयरहरूले र एक्सपर्ट्सहरूले। त्यो कारणले गर्दा इन्सिग्नियालाई म पहिलो गेमकै क्याप्टेन राख्छु। मुभिङ अन, त्यसपछि मेरो सेकेन्ड मिडफिल्ड चोइस चाहिँ अब किनकि मैले यहाँ रोनाल्डो राख्ने मलाई स्पेस भएन, त्यही पनि म अब एउटा डिफ्रेन्सियल मिडफिल्डर डियोगो जोटा, यस डियोगो जोटा, अब मैले प्रोनाउन्सिएसन अलिक राम्ररी गर्न सक्दिनँ, त्यो भएर म केयरफुल भएको। जोटा चाहिँ योपालि अब लिभरपुलमा एउटा इन्जरी चाहिँ देखियो, जोटाको एउटा फिटनेसको इस्यु चाहिँ देखियो, तर पनि अब पोर्चुगलको लागि पनि जोटा लिभरपुल जति नै एउटा प्रोलिफिक स्ट्राइकर अहिलेको टाइममा रिसेन्टली भएको छन्। युजल्ली यति अब रोनाल्डोबाट गोल भएन भने जोटाबाटै हुने देखिन्छ र त्यो कारणले गर्दा पनि अब मैले चाहिँ जोटालाई नै प्रिफर गरेँ। हाउएभर अब तपाईँहरू जोटाको साटो अलिक टेक्निकल प्लेयर खोज्नुहुन्छ भने पोर्चुगलबाट, र मानौँ तपाईँसँग रोनाल्डोको लागि पनि क्यास छ भने, भन्नाले तपाईँहरूले यदि दुईवटा पोर्चुगलको प्लेयर खोज्नुहुन्छ भने चाहिँ रोनाल्डोको साटो तपाईँ बर्नार्डो सिल्भालाई पनि राख्न सक्नुहुनेछ, वा अर्को डिफरेन्सियल प्लेयर चाहिँ रेनाटो स्यान्चेस पनि रिसेन्टली गेममा देखेको थियो। हाउएभर अब स्कोरमा चाहिँ अहिले परिसकेको छैनन् रेनाटो, हेरौँ कस्तो पर्फर्मेन्स दिन्छन् यो युरोमा। Moving on, third midfield choice will be, अब अलिकति पैसालाई पनि त ख्याल गर्नुपर्छ, त्यो अनुसारको क्वालिटी खोज्नै पर्यो। Of course it will be David Alaba. Alaba अब थाहा छँदैछ, he can be a defender, he can be a midfielder, he can be a playmaker, anything, any role अलाबाले खेल्न सक्छ, स्पेसल्ली विङमा। र यो गेम चाहिँ म्यासेडोनियासँग I don't know कस्तो हुन्छ, तर पनि म अस्ट्रियाबाट चाहिँ एटलिस्ट एउटा भनौँ न गोल चाहिँ एक्सपेक्ट गरिरहेको छु, जुन चाहिँ डेभिड एलाबाबाट पनि एउटा एसिस्ट जान सक्छ। हाउएभर अब अस्ट्रियामा अरू राम्रो प्लेयरहरू स्याबिजर र फरवर्डमा चाहिँ यो क्यालाजेडिक, के कसरी प्रोनाउन्स गर्नु, यिनीहरू पनि छन्। अलाबाको साटो तपाईँ यति युजली इन्भेस्ट गर्नुहुन्छ भने म चाहिँ अलाबा राख्छु। मुभिङ अन, अब डिफेन्समा अब मेरो चाहिँ आफ्नो एउटा पर्सनल चोइस चाहिँ होइन, यो प्लेयर युरोको लागि एउटा अन्डर रेटेड ओभरलुक्ड प्लेयर हो, त्यति कसैले अब मतलब गरेको छैन, जम्मा 2%ले मात्र सेलेक्ट गरेको, तर धेरै राम्रो प्लेयर हो, रिकार्डो रोड्रिगेज। उनी चाहिँ एउटा युजल्ली सेन्टर ब्याक वा लेफ्ट ब्याकको रोल खेल्ने गरेको देखिन्छ।
र स्विजरल्यान्डमा चाहिँ एकदम भनौँ न उनको एउटा गोल स्कोरिङ एबिलिटी र एउटा एट्याकिङ थ्रेट पनि धेरै राम्रो छ र 5.5 मिलियनको लागि चाहिँ एउटा भनौँ न राम्रै खालको डिफेन्डर हो रिकार्डो रोड्रिगेज। र पहिलो गेम वेल्ससँग स्विजरल्यान्डलाई I think सजिलै पर्छ भन्ने मेरो आश छ, because Wales अब पहिला जति चाहिँ अलिक म एक्सपेक्ट चाहिँ गर्दिनँ र प्रायः जसो धेरैले पनि त्यही भनिरहेको छन्, वेल्सबाट धेरै एक्सपेक्टेसन छैन योपालि। सो यस स्विजरल्यान्डले चाहिँ यो गेममा गोल चाहिँ प्रड्युस गर्छ। I hope Ricardo रोड्रिगेजले एउटा क्लिन सिट पनि राखोस्। मुभिङ अन, अब म अर्को एउटा सलिड डिफेन्डर खोज्छु, because मैले भनेको थिएँ म एउटा ब्यालेन्स खालको टिम बनाउन लागिरहेको छु यहाँ, जुन चाहिँ अब इक्वली सबैतिर चाहिँ एट्याकिङ थ्रेट भएको भयो, फरवर्ड बाहेक मिडफिल्ड र डिफेन्स दुइटै साइडमा। त्यो कारणले म अब जाँदैछु अर्को डिफेन्डर सेलेक्ट गर्न, इटलीको लियोनार्दो बोनुची। बोनुची पनि अब एउटा चाहिँ अभियसली स्टार्टरै हो, बट अब एउटा एट्याकिङ थ्रेटको हिसाबले हेर्ने हो भने पनि बोनुचीबाट गोल चाहिँ एक्सपेक्ट गर्न सकिन्छ र I'm sure इटलीले यो गेममा चाहिँ क्लिन सिट चाहिँ राख्छ, मेरो आश त्यही छ। मुभिङ अन अगेन, हाम्रो अब अर्को थर्ड डिफेन्स चोइस चाहिँ अब अलिकति मैले चाहिँ बजेटको कुराले गर्दाखेरि चाहिँ यहाँ डिफेन्डरको प्राइस घटाउँदै जानुपर्छ र मेरो अर्को चोइस चाहिँ जेसन डेनायर। डेनायर चाहिँ अहिले बेल्जियमको लागि एउटा ग्यारेन्टी स्टार्टर भएको कारणले गर्दा 4.5 मिलियनमा एब्सोल्युट बार्गेन एउटा डिफेन्डर हो र यतिको प्राइस रेन्जमा पनि सायद अब डेनायरले चाहिँ एउटा गोल थ्रेट दिन सक्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। And the last choice is, अब चाहिँ अलिक पैसा चाहिँ पुर्याउनै पर्छ जसरी पनि होइन, अफकोर्स। सो म नर्थ म्यासिडोनियाबाट चाहिँ अब म स्टिफेन रिस्टोभिस्कीलाई सेलेक्ट गर्छु। I don't know अब नर्थ म्यासिडोनियाले कस्तो पर्फर्मेन्स दिन्छ। रिसेन्ट गेममा अफकोर्स उनीहरूले गोल त गरेर आएको छन्, बट अस्ट्रियासँग के हुन्छ हामीले हेर्नुपर्छ। रिस्टोभिस्की पनि एउटा ग्यारेन्टेड स्टार्टरै जस्तो चाहिँ मानेको छन्। 4 मिलियनमा आउनु र एउटा ग्यारेन्टेड स्टार्टर हुनु भनेको अभियसली जसलाई पनि राख्न मन लाग्छ टिममा होइन। हाउएभर यसको साटो एउटा सब्सटिट्युटहरू पनि हुन्छ, म त्यो अझै राख्न बाँकी छ सब्सटिट्युट। ओके, यहाँ मैले पहिला पनि सेलेक्ट गरेको रहेछु। सो जोडी अल्बा म अफकोर्स मेरो टिममा राख्नेछु। In case one of this डिफेन्डरहरूले चाहिँ अब पोइन्ट ल्याएन भने जोडी अल्बाबाट म एक्सपेक्ट गर्छु पोइन्ट ल्याउन। Jordi Alba of course you know him, attacking winger हुन्, एट्याकिङ विङ ब्याक सरी। स्पेनको लागि चाहिँ अब एउटा एकदम इम्पोर्टेन्ट एट्याकिङ प्लेयर जोडी अल्बा पनि हुन्। So yes, you can expect a lot from Jordi Alba. Moving on, अब चाहिँ गोलकिपरको चोइस हेरौँ, गोलकिपर को राख्ने। Okay, of course popular choice Lukas Hradecky नै भयो, because यो 4 मिलियनमा आउनु भनेको चाहिँ एकदमै होइन आफूलाई पनि राखौँ राखौँ भन्ने किसिमको फिलिङ आउँछ। Of course he's a guaranteed starter, individually धेरै राम्रो गोलकिपर हो। हाउएभर फिनल्यान्डलाई चाहिँ अब डेनमार्कसँग चाहिँ क्लिन सिट राख्न गाह्रै पर्छ, because Denmark have a better side, Denmark are a better side. Moving on, अब अर्को ब्याकअप किपर, because obviously ह्याड्रेकीबाट त क्लिन सिट एक्सपेक्ट गर्न सक्दिनँ म। म चाहिँ पोर्चुगलको रुई प्याट्रिसियोलाई नै राख्छु। यो गेम अब मेरो एउटा आफ्नो भर्डिक्ट चाहिँ के छ भन्दा यो गेमको बारे हङ्गरीले धेरै नै डिफेन्सिभ खेल्छ यो गेम पोर्चुगलको एट्याकिङ थ्रेटको कारणले गर्दा र सकेसम्म काउन्टरमा पेल्न खोज्छ। हाउएभर पोर्चुगलले पनि त्यो मौका पारेर चाहिँ भनौँ न हङ्गरीको डिफेन्सलाई बिट गर्न खोज्छ र यो गेम चाहिँ I think it will be 0-1 or 0-2 something like that, जे पनि हुनसक्छ। तर गेममा जस्ट मैले यति भन्न खोजेको कि हङ्गरीले यो गेम चाहिँ डिफेन्सिभै खेल्छ, of course that's to be noted. However मैले पोर्चुगललाई पनि यो कमजोर टिम हो भन्न चाहिँ खोजेको होइन। पोर्चुगल एउटा प्रिकसन चाहिँ लिन्छ होइन जुन पनि टिमले, एटलिस्ट यति अपोनेन्ट स्ट्रङ छ भने। त्यो कारणले गर्दा अब रुई प्याट्रिसियोलाई राख्नु पनि सेफ हुन्छ र त्यसैको कारणले गर्दा पनि एउटा डिफ्रेन्सियल प्लेयर जोटालाई मैले देखेर रिलेटिभली एउटा डिफ्रेन्सियल प्लेयर जस्तो देखेर मैले रोनाल्डोको साटो सेलेक्ट गरेको हुँ। हुन त जोटा पनि अब एउटा बार्गनै जस्तो हो प्लेयर चाहिँ, फिटनेस चाहिँ अब कस्तो हुन्छ त्यो कुरामा ध्यान दिनुपर्छ जोटाको। सो मुभिङ अन, अब चाहिँ लगभग हामीसँग 10 मिलियनको प्राइस छ। अबको टाइममा, सरी, अब चाहिँ म जर्मनीबाट हुन त अब पपुलर चोइसै छ यो प्राइसको लागि जोसुवा किमिक। रिसेन्ट जर्मनीको गेममा एउटा एसिस्ट पनि दिएको थिएँ र अब सेलेक्ट गर्दा पनि जस्ट ओके you know Joshua Kimmich.
Because अब गेम फ्रान्ससँग छ जर्मनीको र अब प्रायः धेरैले के भनिरहेको छन्, जर्मनीको टिम त्यस्तो एक्सपेक्टेड केही पनि छैन। प्लेयरहरू इन्डिभिजुअली राम्रो छन्, अफकोर्स काई हाभर्ट्ज, अब सर्जियो ग्नाब्री र अब लिरोय साने होइन, इन्डिभिजुअली प्लेयरहरू राम्रो छ। हाउएभर एउटा अब जबसम्म टिमवर्क हुँदैन नि होइन, कुनै पनि टिम चाहिँ प्रोग्रेस गर्दैन क्या। त्यो कुरा अब फ्रान्समा जस्ट टोटल्ली अपोजिट छ। फ्रान्सको सबै कुरा राम्रो छ, डिफेन्सदेखि लिएर एट्याक होइन, एउटा टिमवर्क पनि छ। त्यो माथि अब अहिले बेन्जिमा र कान्टेलाई पनि चाहिँ अब एउटा आफ्नो आफ्नो युजल रोल दिएको छ। त्यो कारणले गर्दा फ्रान्सले धेरै नै राम्रो गर्छ। हाउएभर अब अहिलेको लागि मैले फ्रान्सको कोही पनि प्लेयर राखिनँ, because अब जर्मनीसँगको गेम जे पनि यो 0-0मा नि अड्किन सक्छ वा अब गोल भइदियो भने 2 goal 3 goal thriller, यस्तो 4 गोल थ्रिलरमा जान सक्छ यो गेम। सो म अहिलेको लागि किमिकलाई मात्र राख्छु र सेकेन्ड म्याच विकबाट चाहिँ म सायद कोही फ्रान्सको प्लेयरहरूलाई अभियसली सेलेक्ट नै गर्नेछु, सायद नभनौँ अभियसली सेलेक्ट नै गर्नेछु, my bad sorry. र अब लास्ट चोइस चाहिँ हाम्रो हङ्गेरीकै अर्को एउटा 4 मिलियन मिडफिल्डर जो चाहिँ एउटा ग्यारेन्टेड स्टार्टरको रूपमा देखेको छ, लोइक नेगो। अब यति मानौँ कि हङ्गेरीले डिफेन्सिभ गेम खेलेर केही गरी पोर्चुगलको एट्याक चाहिँ होइन अब नलिफाई गरिदिन सक्यो भने त अभियसली क्लिन सिटको पोइन्ट पनि नेगोबाट त आउँछ। बट अब प्लेयरहरूलाई म्याक्सिममलाई कन्फिडेन्स चाहिँ छैन नेगोलाई लाइनअपमा राख्नको लागि, because Portugal चाहिँ अब एउटा एट्याकिङ हिसाबले पनि धेरै राम्रो टिम हो। बट यो गेम अब I don't know, हुन त पोर्चुगलकै फेभरमा छ, तर पनि just in case anything can happen in football, सबै टिमलाई अन्डर एस्टिमेट पनि गर्नुहुन्न त्यसरी अपोनेन्टलाई कमजोर छ भनेर। त्यो आधारले नै फ्यान्टेसी बनाउनु भयो भने पनि राम्रो हुन्छ। So this was all my choice. यदि हजुरहरूलाई यो टिम चाहिँ राम्रो लाग्यो भने अभियसली कमेन्ट, अभियसली एउटा लाइक चाहिँ गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। हाउएभर अब यति मैले कुनै अल्टरनेटमा प्लेयरहरू राख्न सक्थेँ भने पनि अभियसली त्यो कुरा कमेन्टमा भनिदिनु होला। सो अब यो चाहिँ मैले एउटा ब्यालेन्स्ड किसिमको टिम क्या, त्यो आधारले मैले राखेको हुँ। र मेरो ब्याकअप पनि हेर्न सक्नुहुन्छ प्याट्रिसियो हेड्रिकीको लागि र Jordi Alba, any one of them, specially अब जसले चाहिँ क्लिन सिट राख्दैन। यो केसमा चाहिँ अब मलाई थाहा छैन नर्थ म्यासेडोनियाको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो आधारमा अब म अभियसली जोर्डी अल्बालाई म टिममा चाहिँ छिराउँछु। किमिकलाई पनि म अब मिडफिल्डबाट पोइन्ट आएन भने छिराउँछु, बट यो अलग अलग म्याच विकमा छ र अफकोर्स मैले त्यो पोइन्टको लागि त त्यति गर्नै पऱ्यो होइन। Okay, so thank you for watching guys, I hope you like my selection. If so leave a comment. Take care, bye.